कृषि राज्य मन्त्री श्रीमती राधिका तामाङज्यू, उहाँ एकदमै छोटो र एकदम साँघुरो भ्रमण तालिका लिएर आउनुभएको रहेछ। त्यसले गर्दाखेरि अहिले लगभग 3:30 बजे उहाँ चाहिँ यहाँबाट रवाना अर्को देशमा जानुपर्ने भएकोले गर्दाखेरि यो उहाँको यो मन्तव्यलाई चाहिँ मैले सबभन्दा अगाडि राखेको छु। यो परिस्थिति यस्तो हुन गयो होइन, यसको लागि हामी क्षमा प्रार्थी छौँ र म तुरुन्तै यो एनाउन्स गर्न गइरहेको छु कि श्रीमती राधिका तामाङज्यू, उहाँलाई म मञ्चमा निम्ताउन चाहन्छु आफ्नो दुई शब्द मन्तव्य प्रकट गर्नको लागि। धन्यवाद।
धन्यवाद सञ्चालक एवं नेपाल तामाङ घेदुङ युकेका महासचिवज्यू। आजको यस सोनाम लोसारको अवसरमा आयोजित कार्यक्रमका अध्यक्ष एवं नेपाल तामाङ घेदुङ युकेका अध्यक्षज्यू, मञ्चमा आसीन विशेष अतिथि, सम्पूर्ण समय छोटो भएको कारणले गर्दा म लामो समय सम्बोधनमा जान चाहन्न। सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, लामा गुरु लगायत उपस्थित मेरा आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू सबैमा साइनो अनुसारको नमस्कार, लस्सो फ्याफुल्ला। म सबैभन्दा पहिला माफी माग्न चाहन्छु। अघि नै कार्यक्रमको अध्यक्ष एवं नेपाल तामाङ घेदुङ युकेका अध्यक्ष आदरणीय दाईले भन्नुभए जस्तै म तपाईहरूको सामु लामो समय बस्ने इच्छा र चाहना हुँदाहुँदै पनि परिस्थितिले तपाईहरूसँग बस्ने त्यो खालको वातावरण मिलेन। म तत्काल मेरो विषयगत मन्त्रालयको कार्यक्रम रोममा भएको कारणले म त्यताला भोलिको कार्यक्रम भ्याउनको निम्ति जानुपर्ने भयो। म सबैभन्दा पहिला सबैको सामु माफी माग्न चाहन्छु। आगामी दिनमा समयले साथ दिएछ भने तपाईहरूको माया पक्कै पनि मैले पाउनेछु। फेरि पनि अलि समय मिलाएर तपाईहरूसँग बस्ने म बाचा गर्न चाहन्छु। विशेष गरी मलाई यो कार्यक्रममा यहाँसम्म आउनको निम्ति जो खालको वातावरण बनाइदिनु भयो, म सम्पूर्ण आयोजक टिम, विशेष गरी नेपाल तामाङ घेदुङका अध्यक्ष आदरणीय दाई प्रेम घिसिङ लगायत सम्पूर्ण घेदुङका पदाधिकारी र सम्पूर्ण तामाङ कमिटीका आदरणीय महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले शुभकामना मात्र दिन खोजेको छु। यो सोनाम लोसार मेरो लागि पनि अत्यन्तै महत्त्वपूर्ण, यसपालिको सोनाम लोसार महत्त्वपूर्ण मैले यो मानेमा भनिरहेको छु। सधैँभरि मैले नेपालमा मनाउने गर्थेँ, यसपाल विदेशमा रहनुभएका आफ्नो संस्कृतिलाई माया गर्नुहुने, आफ्नो संस्कारलाई माया गर्नुहुने, आफ्नो परम्परालाई निरन्तर अगाडि बढाउनको निम्ति अग्रसर रहनुभएका अभियन्ताहरूसँग मैले मनाउने जो अवसर प्राप्त गरेँ, त्यसको निम्ति मैले फेरि पनि भने आयोजक आदरणीय दाजुहरूलाई विशेष धन्यवाद। र यो अत्यन्तै महत्त्वपूर्ण क्षण हो मेरो लागि, सौभाग्य पनि हो। सबैभन्दा पहिला सोनाम लोसारको अवसरमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत मन्त्रालय नेपाल सरकारको तर्फबाट। र यो चाड कुनै तामाङ समुदायको मात्रै होइन, मैले हिजो पनि भनेको थिएँ, हिजो पनि एकदम चाप भयो। यो चाड हामी सबैको चाड, राष्ट्रिय पर्वको रूपमा हामीले यो चाडलाई स्थापित गर्न सक्यौँ। सबैभन्दा ठुलो उपलब्धि यही हो। थुप्रै सङ्घर्षपछिको उपलब्धिको रूपमा राष्ट्रिय चाडलाई स्थापित गर्न सक्यौँ। यो चाडलाई हिजो तामाङ समुदायलाई मात्रै बिदा दिने चलन थियो सरकारले, हामी सबैको त्याग र बलिदान लगानीबाट यसलाई स्थापित गर्न हामीले राष्ट्रिय पर्वको रूपमा स्थापित गर्न सक्यौँ। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो। यसलाई स्थापित गराउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने तामाङ समुदायका चिर परिचित सम्पूर्ण महान शहीदहरूलाई नसम्झिरहन सकिन्न। यतिखेर हामीले उहाँहरूको सम्मान गर्न आवश्यकता छ। म उहाँहरूप्रति पनि श्रद्धासुमन अर्पण गर्न चाहन्छु। र सँगसँगै यो वर्ष नयाँ हामी सोनाम लोसार नयाँ वर्ष तामाङ समुदाय, विशेष गरी लोसार मान्ने समुदायको निम्ति हामीले नयाँ वर्षको रूपमा यसलाई मान्ने गरेका छौँ। हामी विभिन्न जीव, विशेष गरी जनावरहरूको नामाकरणबाट हामीले यसलाई मनाउने गरेका छौँ। 12वटा लो हुन्छ, त्यसमा यो वर्ष चरा वर्ष ज्यालो भनेर हामीले भनेका छौँ। विशेष गरी यो ज्यालो चरा वर्गमा प्रवेश गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई यो वर्ष शुभ रहोस्। यो अभियानलाई, यो सांस्कृतिक अभियान पनि हो, सांस्कृतिक पुनर्जागरण अभियानलाई युकेबाट नेपालमा रहनुभएका संस्कृतिलाई बिर्सेका सम्पूर्ण अथवा बुझाउन नसकेका हिजो यो वा त्यो रूपमा हाम्रो संस्कृति, हाम्रो परम्परा अतिक्रमण भएको थियो। यसलाई बुझाउनको निम्ति यो अभियान, यो युकेबाट तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। यो अभियानलाई नेपालको प्रत्येक कुना कुनामा लैजानको निम्ति, तामाङ समुदायको दिल र दिमागमा लैजानको निम्ति यो जागरण अभियानले यो वर्ष सफल रहनेछ। सफल पुर्याउनको निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। त्यतातिर म नेपाल तामाङ घेदुङ लगायत विभिन्न तामाङ सङ्घ संस्थाहरूको ध्यान आकर्षण गराउँदै आगामी दिनमा अहिले जति उपलब्धि हासिल गरेको छ हामीले गणतन्त्र धर्मनिरपेक्षता व्याख्या नै गरेर भए पनि हामीले धर्मनिरपेक्षता लेख्न सफल भएका छौँ। समावेशी समानुपातिक पूर्ण रूपमा नभए पनि हामीले समानुपातिक समावेशी 40-60 को आधारमा प्राप्त गर्न सकेका छौँ। यसलाई व्यवहार तथा कार्यान्वयन गर्नको निम्ति तपाईँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा रहनुभएका नेपालीहरूलाई सहयोग गर्नको निम्ति अथवा त्यहाँका समुदायहरूलाई सचेत गराउनको निम्ति महत्त्वपूर्ण भूमिका तपाईँहरूको रहनेछ। र सँगसँगै समानुपातिक समावेशी गणतन्त्र धर्मनिरपेक्षतालाई पूर्ण रूपमा कार्यान्वयन गर्ने, सँगसँगै संघीयतालाई व्यवहारमा कार्यान्वयन गराउनको निम्ति महत्त्वपूर्ण भूमिका पक्कै पनि यो समुदायको रहन्छ। र आगामी दिनमा बाँकी आदिवासी जनजातिले भनेका थुप्रै खालका मागहरू छन्, त्यो मागहरूलाई सम्बोधन गराउनको निम्ति पनि यो वर्ष शुभ रहोस्, शुभ रहनेछ। त्यतातिर आन्दोलन केन्द्रित हुनको निम्ति मैले आन्दोलन भन्न खोजेको सचेतपूर्ण आन्दोलन। अब हामीले सांस्कृतिक क्रान्ति सँगसँगै आर्थिक क्रान्ति गर्न आवश्यक छ। आर्थिक क्रान्तिको त्यो अभियानमा पनि यो तामाङ समुदाय यो वर्ष नेपालले सुरुवात गर्न खोजेको हरेक समृद्ध नेपालको अभियानमा त्यो समुदाय निरन्तर रूपमा और अग्रसर अग्रिम भूमिका निर्वाह गर्नको निम्ति सफल रहोस् भन्ने शुभकामना सहित म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। पक्कै पनि फेरि भोलि तपाईँहरूले यो चेलीलाई बिर्सिनु हुने छैन। थुप्रै सङ्घर्ष पश्चात यहाँसम्म आइपुगेको छु। हाम्रो समुदाय, मैले अघि नै भने, पञ्चायतकालदेखि यहाँसम्म आउँदा हाम्रो समुदायको भूमिका कमी छैन, आदिवासी जनजातिको भूमिका कमी रहेन। मलाई लाग्छ पञ्चायतकालमा पनि पहिलो शहीद तामाङ नै रहेछ। हाम्रा अध्ययनहरूले त्यही बताउँछ। नुवाकोटको पोक्ची तामाङ पञ्चायतकालको पहिलो शहीद तामाङ नै रहेछ। तामाङ पहिलो शहीदको रूपमा हामीले उहाँलाई नजिकबाट चिन्ने अवसर प्राप्त गरेका छौँ। उहाँको लगानी बलिदानलाई सदाको निम्ति उच्च राख्नको निम्ति हाम्रो समुदाय सधैँभरि नेपाल र नेपालीको हितमा अग्रसर रहनेछ भन्ने अपेक्षासहित म तपाईँहरूसँग आगामी दिनमा भेट्ने बाचासहित म बिदा हुन्छु। धन्यवाद।